Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all. United Cements, हरेक निर्माणको धड्कन।
City Express Money Transfer. AC Delco, Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur. दर्शकवृन्द नमस्कार। दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरम अन्तर्गत नेपाल निर्माण व्यवसायी महासंघको सहकार्यमा आइसिआइडीले उत्पादन गरिरहेको साप्ताहिक टेलिभिजन कार्यक्रम निर्माण सरोकारको आजको नयाँ एपिसोडमा तपाईहरूलाई स्वागत छ। प्रत्येक बिहिबार प्रसारण हुँदै आएको कार्यक्रम निर्माण सरोकारको आजको एपिसोडमा हामीसँग निर्माण समाचार, नेपाल निर्माण व्यवसायी महासंघका पूर्व अध्यक्ष रमेश शर्मासँग गरिएको निर्माण बहस र बडा दशैंको अवसरमा कार्यक्रम निर्माण सरोकार मार्फत निर्माण व्यवसायीहरूले दिनुभएको शुभकामना सन्देशहरू छन्। सुरुमा हेरौँ निर्माण समाचार।
नेपाल निर्माण व्यवसायी महासंघले विजयादशमी, दीपावली, नेपाल सम्बत र छठ पर्व 2075 को अवसरमा शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रम सम्पन्न गरेको छ। महासंघ परिसरमा भएको कार्यक्रममा पूर्व प्रधानमन्त्री तथा नेकपाका वरिष्ठ नेता माधव कुमार नेपाल, शिक्षा मन्त्री गिरिराजमणि पोखरेल, नेपाली कांग्रेसका नेताहरू गोपालमान श्रेष्ठ, विमलेन्द्र निधि, अर्जुन नरसिंह केसी, बालकृष्ण खाँड, जीप छिरिङ लामा शेर्पा, नेवी संघका अध्यक्ष नयन सिंह महर लगायतको उपस्थिति रहेको थियो। विजयादशमी, दीपावली, नेपाल सम्बत र छठ पर्वको अवसरमा महासंघले वर्षेनी आफ्नै कार्यालयमा चियापान कार्यक्रम गर्दै आएको र यस वर्ष पनि महासंघले कार्यक्रमलाई निरन्तरता दिएको महासचिव रोशन दाहालले बताउनुभयो।
धेरै वर्ष अगाडिदेखि यो नयाँ यो विजयादशमी, तिहार र त्यसपछि यो नोदया र छठको उपलक्ष्यमा चाहिँ हामीले यो चियापान कार्यक्रमहरू आयोजना गर्ने गरेका छौँ। त्यसैको यो निरन्तरता हो आज पनि हाम्रो चाहिँ।
शुभकामना आदान प्रदान कार्यक्रममा निर्माण व्यवसायीहरूसहित विभिन्न पेसा तथा क्षेत्रसँग आबद्ध व्यक्तिहरूको पनि बाक्लो उपस्थिति रहेको थियो। नेपाल निर्माण व्यवसायी महासंघले आयोजना गरेको कार्यक्रमको व्यवस्थापन महासंघ एसोसिएट सदस्य समन्वय समितिले गरेको हो। नेपाल निर्माण व्यवसायी महासंघले अनामनगर स्थित महासंघ परिसरमा निर्माण गरेको अत्याधुनिक मल्टिमिडिया सहितको सभाकक्षको शुक्रबार उद्घाटन गरिएको छ। सभाकक्षको उद्घाटन निर्माण व्यवसाय प्रवर्तन तथा व्यवस्थापन कार्यान्वयन समितिका अध्यक्ष समेत रहनुभएका भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सहसचिव केशव शर्माले गर्नुभएको हो। उद्घाटन समारोहमा बोल्दै शर्माले निर्माण व्यवसायीहरूको वृद्धि विकास तथा क्षमता अभिवृद्धिका लागि निर्माण व्यवसाय विकास कार्यान्वयन समिति जस्तो सुकै सहयोग गर्न तयार रहेको बताउनुभयो। कार्यक्रममा महासंघका अध्यक्ष रवि सिंहले परिषद, सिटिभिटी तथा महासंघ मिलेर चाँडै निर्माण व्यवसायीहरूका लागि तालिम केन्द्र सञ्चालन गरिने उद्घोष गर्नुभयो। सभाकक्ष उद्घाटन समारोहमा महासंघका पदाधिकारीसँगै निर्माण व्यवसायीहरूको उल्लेख्य सहभागिता रहेको थियो।
युनाइटेड सिमेन्ट्स बहार छायो, 15 बोरामा एक बोरा एक्स्ट्रा आयो। हरेक 15 बोरा युनाइटेड सिमेन्ट्सको खरिदमा एक बोरा सिमेन्ट सित्तैमा। युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
दर्शकवृन्द, अबको प्रसङ्गमा हेरौँ बडा दशैंको अवसरमा कार्यक्रम निर्माण सरोकार मार्फत निर्माण व्यवसायीहरूले दिनुभएको शुभकामना सन्देशहरू।
विजयादशमी, शुभ दीपावली, छठ पर्व र नेपाल सम्बत 1139 को शुभ अवसरमा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय तथा उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ र साथै सम्पूर्ण महासङ्घ कर्मचारी परिवारमा पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
नेपालीहरूको महान चाड बडा दशैंको उपलक्ष्यमा सम्पूर्ण महानुभावहरूलाई नेपाल निर्माण व्यवसायी महासङ्घको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। साथै निर्माणसँग सरोकार राख्ने सम्पूर्ण व्यक्तित्वहरू, सरकारी कर्मचारीहरू, राष्ट्रसेवक प्रहरीहरू र निर्माण व्यवसायमा सम्मिलित सम्पूर्ण श्रमजीवी मजदुरहरू, पत्रकार मित्रहरू र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई नेपाल निर्माण व्यवसायी महासङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छु।
2075 सालको विजयादशमी, दीपावली, नेपाल सम्बत तथा छठ पर्वको उपलक्ष्यमा कालिका कन्स्ट्रक्सनमा कार्यरत सम्पूर्ण कर्मचारी, मजदुर साथीहरू, सम्पूर्ण निर्माण व्यवसायी साथीहरू तथा देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा नेपाल निर्माण व्यवसायी महासङ्घ र मेरो व्यक्तिगत तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
बडा दशैं 2075 को शुभ उपलक्ष्यमा सम्पूर्ण निर्माण व्यवसायी मित्रहरू, निर्माण क्षेत्रमा संलग्न मजदुर तथा कर्मचारी लगायत देश विदेशमा रहनुभएका सम्पूर्ण दशैं प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूमा म हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु।
बडा दशैंको पावन अवसरमा सम्पूर्ण निर्माण व्यवसाय क्षेत्रमा लाग्नुभएका हाम्रा निर्माण व्यवसायी साथीहरू, निर्माण व्यवसाय पेसालाई सघाउन लाग्नुभएका निर्माणकर्मी मजदुर साथीहरू र हेभी मेसिनहरू चलाउन सहयोग गर्नुहुने हेभी इक्विपमेन्टका व्यवसायी मित्रहरू र सरकारी कर्मचारीहरू, राजनीतिक मित्रहरू र सम्पूर्ण आम जनसमुदायहरूमा म निर्माण व्यवसायी महासङ्घको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
विजयादशमी 2075, शुभ दीपावली, छठ लगायत सम्पूर्ण पर्वको उपलक्ष्यमा म नेपाल निर्माण व्यवसायी महासङ्घको नीतिगत तर्फ महासचिव एवं मेरो कम्पनी धुलिखेल निर्माण सेवा प्रणालीको तर्फबाट सम्पूर्ण निर्माण व्यवसायहरू एवं सम्पूर्ण नेपालीहरूमा चाहिँ उत्तरोत्तर प्रगतिको कामना गर्दै हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
विजयादशमी, शुभ दीपावली, छठ पर्व 2075 तथा नेपाल सम्बत 1139 को पावन अवसरमा यहाँको सुख शान्ति तथा समृद्धिको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
2075 सालको विजयादशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा देशभित्र रहनुभएका तथा बाहिर रहनुभएका समस्त नेपालीहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसैगरी देशले अहिले लिइरहेको समृद्ध नेपाल सुखी नेपाली भन्ने नारालाई निर्माण क्षेत्रबाट नै परिपूर्ति गर्नुपर्ने भएको हुनाले निर्माण क्षेत्रको लागि आगामी दिनमा हुनुपर्ने ऐन कानुनहरू अझ राम्रोसँग बनुन्, अझ उचित ऐन कानुन बनेर चाहिँ देशमा चाहिँ विकासको बाटो खोलोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु।
देश अब निर्माणको दिशामा अघि बढिरहेको कुरा हामी सबैलाई थाहै छ र निर्माणको लागि निर्माण व्यवसाय र निर्माण व्यवसायीहरूको अत्यन्तै महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। हामी नेपालीहरूको मौलिक परम्परा अनुसार मनाइँदै आइरहेको महान चाड विजयादशमीको शुभ उपलक्ष्यमा सम्पूर्ण निर्माण व्यवसायीहरू, सम्पूर्ण नेपाली जनता लगायत सम्पूर्णमा यस अवसरमा हार्दिक शुभकामना अर्पण गर्न चाहन्छु।
विजयादशमी, शुभ दीपावली, छठ पर्व 2075 तथा नेपाल सम्बत 1139 को पावन अवसरमा यहाँको सुख शान्ति तथा समृद्धिको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
काठमाडौँ उपत्यका निर्माण व्यवसायी सङ्घको तर्फबाट विजयदशमी 2075 को पावन अवसरमा सम्पूर्ण निर्माण व्यवसायी तथा नेपालीहरूमा शुभकामना व्यक्त गर्दछु।
देश तथा विदेशमा रहनुहुने सारा नेपालीहरूको महान पर्व विजयादशमीको उपलक्ष्यमा सम्पूर्ण देशवासीहरू, उद्योगी, व्यवसायी, निर्माण व्यवसायी, राजनीतिक कर्मी, नेपाल सरकारका कर्मचारीहरू, सुरक्षा निकायका कर्मचारीहरू सबैमा सुख, समृद्धि र शान्ति प्राप्त होस् भन्ने शुभकामना दिन चाहन्छु। सँगसँगै देशले समृद्धि र जनताले सुख पनि प्राप्त गर्नको लागि माता दुर्गा भवानीसँग प्रार्थना गर्दछु।
विजयादशमी 2075 को शुभ उपलक्ष्यमा म रमेश शर्मा, शर्मा एन्ड कम्पनी प्रणालीको म्यानेजिङ डाइरेक्टर, सम्पूर्ण निर्माण व्यवसायी साथीहरूमा शुभकामना व्यक्त गर्न चाहन्छु। साथै सम्पूर्ण शर्मा एन्ड कम्पनीका परिवारहरूमा पनि यही मौकामा म शुभकामना अर्पण गर्न चाहन्छु। यसको साथै सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी एवं बुवा मुवाहरूमा समेत यस महान पर्वको म मङ्गलमय शुभकामना अर्पण गर्न चाहन्छु।
युनाइटेड सिमेन्ट्स बहार छायो, 15 बोरामा एक बोरा एक्स्ट्रा आयो। हरेक 15 बोरा युनाइटेड सिमेन्ट्सको खरिदमा एक बोरा सिमेन्ट सित्तैमा। युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
दर्शकवृन्द, कार्यक्रम निर्माण सरोकारमा निर्माण बहस बाँकी नै छ, तर त्यसअघि छोटो विश्राम।
आयो 407।
टाटा 407। माल भारी बोक्ने, धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने। आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा। गरिमा विकास bank. Access to all.
United cements बहार छायो, 15 बोरामा एक बोरा एक्स्ट्रा आयो। हरेक 15 बोरा युनाइटेड सिमेन्ट्सको खरिदमा एक बोरा सिमेन्ट सित्तैमा। युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
हे सिटी एक्सप्रेसको 12 वर्ष पुगेको अवसरमा, हाम्रो महान चाडपर्वकै बेलामा ल्यायो है ल्यायो, सिटी एक्सप्रेसले लखपति एक्सप्रेस ल्यायो।
सिटी एक्सप्रेस 12औं वर्ष पुरा गरेको अवसरमा रु 12 लाखसम्म झ्याम्मै जित्ने अवसर पाउनुहोस्। सिटी एक्सप्रेस मनी ट्रान्सफर, जहाँ नेपाली त्यहाँ सिटी एक्सप्रेस।
दर्शकवृन्द, कार्यक्रम निर्माण सरोकारको अबको प्रसङ्गमा हेरौँ नेपाल निर्माण व्यवसायी महासंघका पूर्व अध्यक्ष रमेश शर्मासँग हाम्रा सहकर्मी शिव अधिकारीले गर्नुभएको निर्माण बहसको सम्पादित अंश।
दर्शकवृन्द नमस्कार। निर्माण सरोकारको आजको यो नयाँ एपिसोडमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामी निर्माण सरोकारमा निर्माण क्षेत्रका विविध पाटाका विषयमा छलफल गर्न खोजिरहेका छौँ। अझ विशेष गरी नेपाल निर्माण व्यवसायी महासङ्घमा नयाँ नेतृत्व आएसँगै त्यस नेतृत्वका चुनौती, अवसर र समग्र निर्माण क्षेत्रको आगत र विगतका विषयमा छलफल गर्न खोजिरहेका छौँ। हामीसँग आज हुनुहुन्छ नेपाल निर्माण व्यवसायी महासङ्घका पूर्व अध्यक्ष, शर्मा एन्ड कम्पनीका प्रबन्ध सञ्चालक एवं नेपाल निर्माण व्यवसायी महासङ्घका वर्तमान सल्लाहकार रमेश शर्मा हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ सर?
एकदम एकदम आराम छ।
अहिले महासङ्घमा सल्लाहकारको रूपमा तपाईँको भूमिका कस्तो छ?
कार्य समितिका र विशेष गरी पदाधिकारी साथीहरू आफ्नो केही होमवर्कमा लागिराखेको मैले अनुभव गरेको छु।
अहिलेको वर्तमान नेतृत्वका चुनौतीहरूलाई अवसरमा बदल्नका लागि तपाईँहरूको भूमिका चाहिँ के हुन्छ?
अब हामीहरूले जेन्युनली आफ्नो लङ एक्सपिरियन्स सेयर गर्ने उहाँहरूसँग आएका चुनौतीहरूलाई यसरी सामना गर्न सकिन्छ भनेर आफूले जाने बुझेसम्मको बाटो डोराउने हो। सबैभन्दा मेन चिज त त्यो सल्लाहलाई उहाँहरूले डाइजेस्ट गर्न पर्यो र त्यो सल्लाहहरूमा उहाँहरूले मलाई लाग्छ त्यसको केही अपरेसन गर्नु छ भने अपरेसन गर्न पर्यो र त्यो अनुसारबाट ती सल्लाह र उहाँहरूको नै आफ्नो बुद्धि विवेकले भ्याएको चिजलाई संयुक्त रूपमा जोडेर मलाई लाग्छ अगाडि बढ्नु नयाँ नेतृत्वलाई सबैभन्दा पहिलो सफलताको श्रेणी त्यही हुन जान्छ कि जस्तो लाग्छ।
रमेश सर, मैले यहाँलाई किन पनि यो प्रश्न सोधेँ भने गएको अधिवेशन जुन अहिले नयाँ नेतृत्व निर्वाचित भएर आएको छ, यो अधिवेशनका क्रममा निकै ठुलो बहस भयो एउटा मूल मुद्दामा। साना व्यवसायी र ठुला व्यवसायीको बिचमा निकै ठुलो खाडल बन्दै त्यो अझ यस्तो यो विषयमा छलफल गर्नु भनेको अझ खाडल बनाउँदै जाने अवस्था चाहिँ बनेको हो कि भन्ने आम व्यवसायीहरूको तर्कहरू पनि छ। र यो खाडल बढ्दै गएको हो कि देखिँदा मात्र बढेको गहिरो देखिया हो?
होइन, मलाई के लाग्छ भने केही हदसम्म सायद यो चुनावी साल भएर पनि होला र यो चुनाव हिसाबले भनौँ भने एक वर्ष अगाडि नै चुनाव हुनुपर्ने थियो। गत चुनावी अधिवेशनमा हामीले विधान मात्रै संशोधन गरेर सिद्धायौँ। त्यसको लगत्तैपछि चुनाव हुनुपर्नेमा देशमा नहुने घटना भयो। हाम्रो त्यस बेलाका अध्यक्षज्यूको दिनदहाडै उहाँमाथि जुन गोली प्रहार भएर उहाँको मृत्यु भयो।
मलाई लाग्छ हामीहरू होल निर्माण व्यवसायी महासङ्घ र निर्माण क्षेत्र नै असमञ्जसमा परेको अवस्था थियो र सायद यही चुनावलाई मध्यनजर राखेर पनि होला केही साथीहरूले त्यो खाडल अलिकति बढी नै खिच्ने कोसिस गरिएको जस्तो मलाई लाग्यो र त्यो खिच्न खोज्दाखेरि केही खाडलहरू बनेको जस्तो हामीले पनि अनुभव गरेका छौँ। तर त्यो खाडल रहन दिनु हुँदैन।
यो खाडल पुर्नका लागि अब के गर्नुपर्छ?
खाडल पुर्नको लागि बडा सिम्पल सिम्पल छ जस्तो लाग्छ। त्यो ठुला र साना भन्ने छैन, सबै निर्माण व्यवसायी हो। जो ठुला बनाउँदाहरू हुन् सायद उनीहरूको आएसम्म 40औँ वर्ष 50औँ वर्षको यस क्षेत्रमा उहाँहरूको अनुभव होला। 40 वर्ष कमाएको एक्सपिरियन्स र 5 वर्ष 10 वर्षमै हामी त्यो लेभलमा पुगौँ भनेर साथीहरूले, नयाँ साथीहरूले त्यो भन्न भएन। र अर्को एउटा त्यो पुर्नको लागि नयाँ नेतृत्वले एउटा के चिज गर्नुपर्छ भने कामहरू भनेको समानुपातिक हिसाबबाट ठुला पनि अझ ठुला बन्न पर्यो। नेपालमा किन विदेशी आएर काम गर्ने? जति पनि विदेशीले गरेको कामले चटक भएर चाहिँ आहार भनेर रातारात काम सिद्धिएको अवस्था त अवश्य छैन। त्यो नभएको अवस्थामा ठुला कामहरू पनि बिस्तारै ठुला निर्माण व्यवसायहरूबाट हुँदै जाउन् र अरू नयाँ हुने साथीहरू अथवा जुन मिडल लेभलका साथीहरू हुनुहुन्छ उहाँहरू पनि बिस्तारै ठुलो बन्दै जानुपर्छ भन्ने मलाई लाग्छ। यो सेरोफेरोमा रहेर हामी यदि वर्कआउट गऱ्यौँ, त्यो खाका त्यो अनुसारले बनायौँ भनेर भन्यौँ भने यो खाडल मेटिने केही पनि टाइम लाग्दैन।
वर्ग त अहिले छैन, वर्ग पनि त्यो पहिलाकै वर्गलाई कायम गर्ने र अहिले चाहिँ क वर्गकोले राष्ट्रिय स्तरका काममा मात्र बेट गर्न पाउने भन्ने एउटा एक खालको अवस्था बनाउने भनेर यो नेतृत्व चुनावी ताकादेखि अगाडि आइराखेको छ। त्यसले समस्या समाधान गर्छ? खाडल पुर्छ?
केही हदसम्म सायद त्यसले गर्न नि सक्छ र त्यसमा हामी नयाँ नेतृत्वले त्यो भावना लिएको छ र त्यसमा हामी साथ दिन्छौँ पनि भनेको छौँ उहाँलाई। किनभने यस्तै विकासोन्मुख देश चाहिँ श्रीलङ्कामा यो प्र्याक्टिस गरेपछिबाट साना साथीहरू पनि बढी माथि जाने र माथिकाले नै अझ ठुलो अपर्च्युनिटी पाउने त्यो अहिले देखिएको अनुभव मैले अन्तर्राष्ट्रिय निर्माण व्यवसायीहरूसँगको सम्पर्कबाट त्यो मैले बुझ्नमा आएको थियो।
अहिले त्यो त्यस जसरी प्रचार गरिएको छ, काम भएन, काम पाइएन अथवा ठुलाहरूले पनि सेटिङ गरेर काम लिन्छन् भन्ने खालको जुन आरोप छ, त्यो भनिरहँदा ती साना व्यवसायी जुन 12,500 जुन तपाईँहरूको रेकर्डमा छ, अझ पछिल्लो समय बढेको छ, यो निर्माण व्यवसायीहरू त्यो काम गर्ने स्थानीय अथवा प्रदेश स्तरीय काम गर्न सक्ने क्षमता राख्नुहुन्छ?
कता कता चाहिँ एउटा हाम्रो निर्माणमा नै एउटा के देखिएको छ भने सायद यो राजनीतिक स्थिरता हिजोको दिनमा नभएर पनि होला, राजनीतिको पुच्छर समातेर उहाँहरू रातारात निर्माण व्यवसायी हुन खोज्ने, तर उहाँहरूमा एउटा प्रोफेसनलिजम चाहिँ डेभलप नभएको अवस्था। र अर्कोतर्फ साथीहरूले पनि एउटा लेभलबाट बिस्तारै हामी एक्सपिरियन्स भएर जानुपर्छ भन्ने भावनालाई सायद नबुझेर पनि त्यो भएको हुनुपर्छ कि जस्तो मलाई लाग्छ। तर स्थानीय लेभलमा डी क्लास मध्येमा मलाई लाग्छ मेजोरिटी साथीहरू 100% नभए पनि मेजोरिटी साथीहरू स्थानीय लेभलमा निस्केको कामहरू 5-10 करोडभित्रको कामहरू गर्नलाई सक्षम हुनुहुन्छ जस्तो लाग्छ र त्यो लेभलको काम उहाँहरूलाई दिनु पनि पर्छ भन्नेको मलाई लाग्छ। म हरेक जिल्लामा गएर आफूले बोल्दाखेरिबाट पनि त्यो काममा हामीले हस्तक्षेप गर्न हुँदैन।
रमेश सर, यो पछिल्लो समय सरकारले भदौ 1 गते जुन संहिता जारी गर्यो त्यो विषयमा तपाईँहरूको पनि निकै ठुलो चर्को विरोध पनि थियो, तर विरोध बिस्तारै सेलाउँदै गयो, अहिले त काहीँ पनि सुनिँदैन। केही परिवर्तन भएर तपाईँहरू चुप लाग्नु भयो या यही ठिक छ भनेर स्वीकार्नु भएको?
होइन, हामीले स्वीकारेका छैनौँ। मलाई के लाग्छ भने बिचमा महासङ्घ आफै चुनावी माहौलमा होमिएर पनि यो चिज अगाडि नबढेको हुनुपर्छ। एउटा चाहिँ महासङ्घको नेतृत्व एउटा लिने नभएर बिचमा जुन पुरानो अध्यक्षज्यूको जुन हत्यापछि एक किसिमको भ्याक्युम क्रिएट भयो, सायद त्यो भ्याक्युमको कारणले पनि अलिकति अग्रसरता देखिएन। त्यो हिसाबबाट नि चाँडो नयाँ नेतृत्व आउनुपर्छ भन्ने हामीलाई पनि लागिराखेको थियो र त्यसमा केही हाम्रा गुनासाहरू छन् र सरकारहरूसँग डाइरेक्टली इन्डाइरेक्टली हामीहरू पहल गर्दाखेरि यसलाई तपाईँहरू बाटोमा आएर हुन्न, हामीले पनि केही हदसम्म रियलाइजेसन गरेका छौँ। महासङ्घभित्रमा जुन हाम्रो विभिन्न समितिहरू बन्नुपर्ने थियो त्यो मध्येमा ऐन नियम ड्राफ्ट गर्ने समितिको संयोजकत्व अध्यक्षज्यूले लिनुभएछ, जुन एउटा खुसीको कुरो हो। त्यो हिसाबबाट नै मलाई लाग्छ नयाँ नेतृत्व योमा केही सिरियस छ जस्तो मैले चाहिँ सोचेको छु।
निर्माण क्षेत्रका व्यवसायीहरूको छाता संस्था निर्माण व्यवसायी महासङ्घको र सरकार बीचको सम्बन्ध पछिल्लो समय हेर्ने हो भने उति साह्रो राम्रो देखिँदैन। यो सरकार र व्यवसाय बीचको सम्बन्ध सुदृढ नभइकन कसरी समृद्धि सम्भव छ?
इम्पोर्टेन्ट पाटो भने डेफिनेटली निर्माण क्षेत्र हो, किनकि विकास निर्माण नभइकन अरू चिजहरू चाहिँ को विकास हुन सक्दैन। कता कता सायद हामीले पनि बुझाउन नसकेको, सरकारले पनि बुझ्ने कोसिस नगरेको, नयाँ नेतृत्व भर्खर आएको छ, नयाँ नेतृत्व आफू सम्हालिन नपाउँदै यस्तो महान चाड अगाडि आइपुगेको हुनाले गर्दाखेरि मलाई लाग्छ नयाँ नेतृत्व अहिले आफ्नो होमवर्कमा मात्रै सीमित भएको मैले अनुभव गरेको छु। पुराना साथीहरू जसलाई अहिले सल्लाहकारको रूपमा ल्याइयो, उहाँहरूको बेस्ट युज नयाँ नेतृत्वले लिनुपर्छ भन्नेमा म छु। किनकि एउटा चिज के हो राम्रो अहिले देखिएको छ भने पढे लेखेका धेरै इन्जिनियर साथीहरू नै अहिले नयाँ नेतृत्वमा र यङ डाइनामिक ग्रुप आएको मैले अनुभव गरेको छु। तर उहाँहरूलाई सिक्नु र त्यसको अनुभव हासिल गर्न भने केही समय अवश्य लाग्छ र त्यो अनुभव हासिल गर्न उहाँहरूले हामीहरू जस्ता पुरानाको अनुभव चाहिँ सम्पूर्ण पूर्व अध्यक्षहरूको उहाँहरूले मलाई लाग्छ गम्भीरतापूर्वक चाहिँ सल्लाह लिन जरुरी छ र अब सिरियसली नै यसमा होमवर्क गर्न भने जरुरी छ।
केही समयपछि तपाईँलाई हामीले इफाकाको प्रथम उपाध्यक्षको रूपमा पाउँदैछौँ। तपाईँको भिजन के छ? अब इफाकामा नेपालका मुद्दा, व्यवसायका मुद्दाहरू कसरी उठ्छन्?
एसिया तथा प्रशान्त क्षेत्रीय देशहरूको बिचमा भएको एउटा यो सङ्गठन हो, जुन सङ्गठनमा करिबन 21 देशहरू समावेश छन् र संसारभरिकै पनि एउटा सिका भनेर निर्माण व्यवसायीहरूको एउटा अन्तर्राष्ट्रिय सङ्घ छ। त्यो सङ्घमा पाँचवटा महादेशका पाँचवटा संस्थाहरू मिलेर त्यो सिका बनेको छ भने यो इफाका त्यसको एउटा मेजर सदस्य हो। त्यो हिसाबबाट नेपाल पनि यसको सदस्य बनेको आज करिबन करिबन 25 वर्ष 26 वर्ष भयो र त्यसमा अब नेपालको प्रथम उपाध्यक्ष हुने पालीमा महासङ्घले अब मेरो नाम पठाएको छ। त्यो हिसाबबाट म महासङ्घप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सायद मैले के योगदान दिन सक्ला र हिजोको दिनको मेरो योगदानको मूल्याङ्कन महासङ्घले गरेको हुनुपर्छ भन्ने मैले त्यो हिसाबबाट पनि हेरेको छु। र अन्तर्राष्ट्रिय इफाकाबाट हामीले सिक्नुपर्ने चिज भनेको कैयौँ एसिया तथा प्रशान्त क्षेत्रीय देशहरूले निर्माण क्षेत्रमा धेरै फड्को मारिसकेका छन्। त्यसमा जापान सदस्य छ, जापानदेखि लिएर उत्तरमा जापान, ताइवानदेखि लिएर दक्षिणमा न्युजिल्यान्ड, अस्ट्रेलिया लगायत मलेसिया, थाइल्यान्ड, सिङ्गापुर सबै यसका सदस्यहरू छन्। भनेपछि यी विकसित देशहरूको निर्माण क्षेत्रले ठुलो फड्को मारिसकेको अवस्थामा मेरो एउटा चाहिँ सोच के छ भने त्यहाँका कैयौँ अनुभवहरू जुन चिज हामी नेपालमा इम्प्लिमेन्ट गर्न सक्छौँ ती चिजहरूलाई हामीले यहाँ लागू गर्नको लागि इफाकाको यी ठुला देशहरूको जुन हिसाबबाट हामीले पैसा नतिरिकन यसको सदस्य भएको हैसियतबाट उहाँहरूसँग बसेर त्यहाँका अनुभवहरू, उहाँहरू कसरी यो अवस्थामा पुग्नुभयो। 1998मा मलेसियामा जुन इफाकाको सम्मेलन भएको थियो त्यसमा मैले त्यो बेलाका त्यहाँका प्रधानमन्त्री महाथिरसँग भेट्ने मौका पाएको थिएँ र उहाँले पनि त्यो बेला भन्नुभएको थियो 20 वर्षमा मैले यो देशलाई यो अवस्थामा लिएर आएको हुँ भन्ने भन्नुभएको छ भने एउटा हामीहरूको अहोभाग्य फेरि अब यो साल नोभेम्बरमा कार्तिक महिनाको आखिरीतिर मलेसियामा फेरि इफाकाको सम्मेलन हुँदैछ, जहाँ गएर मैले प्रथम उपाध्यक्षको शपथ लिनेछु भने फेरि अहिले महाथिरै त्यहाँको प्रधानमन्त्री हुनुभएको अवस्था छ भने उहाँ पनि अब हाम्रो समापन कार्यक्रमको चिफ गेस्ट भएर आउँदै हुनुहुन्छ भन्ने मलाई जानकारी प्राप्त भएको छ। भनेपछि उहाँबाट पनि हिजोका दिनका र आजका चिजहरूका पनि यो 20औँ वर्ष 30औँ वर्षको उहाँको एक्सपिरियन्स मलाई लाग्छ हामी अनुभव साटासाट गर्नेछौँ र ती चिजहरूलाई राम्रा चिजहरू हामी रातारात जापान, मलेसिया अथवा अस्ट्रेलियाको बराबरको लेभलमा त हामी पुग्न नसकौँला, तर उनीहरू कुन हिसाबबाट विकास गरे र हामीले कुन चिज अपनायौँ भन्यो भने चाँडो विकास निर्माण हुनसक्छ, गुणस्तरीय विकास निर्माण हुनसक्छ र त्यो गुणस्तरीय र फास्ट हुनको लागि कति रेटबाट चाहिँ गर्ने हो र कुन मेथडको कस्टिङ गर्ने हो भनेर भन्यो भने काम इम्प्लिमेन्ट पनि हुनसक्छ भन्ने मलाई लाग्छ। यो गएको 2 वर्ष 3 वर्षमा मैले आफ्नो कार्यकालमा त्यो चिजलाई नेपालमा इम्प्लिमेन्ट गराउने हिसाबबाट म लाग्नेछु भन्ने मैले अठोट लिएको छु।
इफाकाको प्रथम उपाध्यक्षको उपस्थितिले नेपालले पनि केही सिक्ने, जान्ने र नेपालले केही प्रगति गर्ने अवसर प्राप्त होस्। यहाँलाई अग्रिम बधाई पनि छ, शुभकामना पनि छ।
धन्यवाद।
र सँगसँगै आजको यो छलफलमा सहभागी भइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। र यहाँले विजयादशमीको पावन अवसरको बेला पारेर मलाई बोलाउनु भएको हुनाले यस अवसरमा तपाईँको यस कार्यक्रम मार्फतबाट म सम्पूर्ण निर्माण व्यवसायी साथीहरू लगायत सारा नेपालीहरूमा आउँदो विजयादशमी, शुभ दीपावली, नेपाल सम्बत लगायत छठको सबैमा म शुभकामना समेत व्यक्त गर्न चाहन्छु।
दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ कार्यक्रम निर्माण सरोकारमा रमेश शर्माज्यूसँग। विशेष गरी इफाकाको प्रथम उपाध्यक्षमा निर्वाचित हुनुहुँदैछ र उहाँको त्यो स्थानले नेपालले केही जान्ने सिक्ने अवसर पक्कै प्राप्त गर्नेछ भन्ने अपेक्षा पनि छ। र सँगसँगै नेपालमा नेपाल निर्माण व्यवसायी महासङ्घको नयाँ नेतृत्व आएसँगै सल्लाहकारको भूमिकामा रहनुभएका शर्माको अनुभवबाट महासङ्घले पनि केही नयाँ जोस र ऊर्जाका साथ काम गर्नेछ भन्ने विश्वास लिँदै आजको कार्यक्रम यति नै। आजको कार्यक्रमबाट हाम्रा आजका अतिथि रमेश शर्मा, म सञ्चालक शिव अधिकारीसँगै सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। अर्को बिहिबार अर्को नयाँ प्रस्तुतिका साथ हामी उपस्थित हुने नै छौँ। नमस्कार।